हेलो साथीहरू, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो ब्लगमा। म चाहिँ अहिले बिहान बिहान टक्क लगाएर दुईवटा पानीको बोतल बोकेर हातमा कच्चा लिएर कहाँ जाँदैछु भन्दाखेरि युद्ध लड्न जाँदैछु। बिहान उठ्दाखेरि टक्क मुख मिठाएर हिजो के भन्नु अस्ति नै काठमाडौँबाट ल्याएको पुस्तक रहेछ यही एउटा, ए त्यो खाएर म चाहिँ लग्दैछु कता भन्दाखेरिमा युद्ध लड्नलाई। हाम्रो सबै टोलीहरू जानु भइसक्यो है। त्यही हो, अब युद्धमा कति के कति सङ्घर्ष हुन्छ, के कति हुन्छ त्यो चाहिँ हेर्दै गर्नु होला। सबैजना बिहान 6 बजे कि 5 बजे, 5:30 बजे गयो होला। म चाहिँ अहिले ठ्याक्क 7:30 बजे जाँदैछु। त्यही हो, अब के गर्नु, बिहान निन्द्राले बिहान थाहा त पाउँछ तर आँखा खुल्न गाह्रो हुन्छ, त्यही भएर हो। ल है त। ल साथीहरू, म चाहिँ अहिले युद्ध मैदानमा आइसकेको छु होइन। युद्ध मैदानमा आएर कतिजना युद्धमा हुनुहुन्छ भने यहाँ युद्ध मैदानमा यहाँ मैदानहरू खाली खाली हुँदैछ, यता पनि बाँकी नै छ है। यहाँ चाहिँ त्यहाँनिर सबजना घाँस धान काट्दै हुनुहुन्छ। यता सौनी, यता सबिन, यता दिदी, यता शर्मिला, यता दिदीहरू टन्नै हुनुहुन्छ। म चाहिँ भर्खर आएको मैदानमा यो पानी लिएर आएको पनि हो र म काट्न आएको खै कच्चै नलाग्ने खालको छ अन्त। त्यही भएर म चाहिँ अब केही समय स्टक बस्न त्यहाँ बसिरहेको छु, होल्ड गरिरहेको छु। अहिले म काट्न थालेपछि मेरो कार्यक्रम सुरु भएपछि देखाउनेवाला नै छु भिडियो।
यो खेतालाहरू चाहिँ अलि बढी नै गफ गरिरह, खाजा खाएर चाहिँ निहुरी नै मिलेन भनेर।
ल बस्ने हो।
ऊ जानु।
चुरोट खानुपर्छ। सलाम, जय मसी।
ल सानो उठ उठ। ल हाम्रो चाहिँ खाजा खाने समय हुँदैछ। ल मेरो फेरि यहाँ कच्चा फेरि जानु त तँ नि घरको कान्छी छोरी भने नि टिकटकमा।
कान्छी छोरी।
ल हाम्रो चाहिँ दुईवटा गरेर सकिन्छ, एउटा दुईवटा होइन, कतिवटा गरेर सक्यो?
दुईटा गरा सकियो, अब दुईटा गरा बाँकी।
ल।
भइसक्यो, भइसक्यो उता।
उता 20
करुणा, उ यताबाट झरेर आइज त, यहाँ लगेर त्यहीँ खान्देला। त्यहाँ हिलो पनि आइज भन्छु कि आइज, त्यहाँबाट झरेर आइज।
चम्ची छैन यहाँ, खोइ क्या?
नदेखाएको छ मान्छे त्यहाँ, त्यति।
देखिरहेको क्या?
हामी त यस्तो हातमा खाँदैन, हात।
चम्ची।
हजुरबाले ल्याइदिनु भएको छ, नआऊ, त्यहीँ बस।
भयो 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 भयो।
भन्दैछु, हिलोमा नआइज भन्दैछु।
आफैले गरेर त हुने नि। हेरेर आउनु।
करुणालाई पनि दिए अलिकति त।
ऊ त्यहाँनिर माछो उता हिँड्दा
ऊ चलिरहेछ, ऊ चलिरहेछ।
रमा आउँछ नि त।
दुइटा खाएको ठाउँ।
हाम्रो खेतालाहरूलाई माछा देखाएको, खेतालाहरूले चाउमिनभन्दा बढी माछा हेर्नु भयो, देखाउँदिनु भयो। ल गाइज, हाम्रो चाहिँ तिनवटा, एउटा दुईवटा तिनवटा गरा भइसक्यो र अब यहाँ एउटा गरा, चारवटा गराको सुरुवात छ। त्यहाँ सबजना यसो शीतलमा बसिरहनु भएको छ ढाड दुखेर। म पनि भिजेर लुच्चो भइसकेको छु पसिनाले। मलाई चाहिँ अलिक धेरै नै पसिना आउने भएर उहाँबाट स्माइल फेरि यस्तो छ फेरि। उहाँहरू थकाइ मार्दै हुनुहुन्छ। हाम्रो चाहिँ यहाँ आज अब यो 1-2 घन्टा सुक्न दिएर त्यहाँबाट फेरि यसलाई यस्तो बोक्नुपर्ने छ कि यस्तो बोक्नुपर्ने छ। तर धान चाहिँ धेरै छैन यो चाहिँ, किनभने पहिला झारमरी दबाई हाल्यो, तर झारमरी दबाईले पनि केही नखुल्काएर त्यो गरामा झार कम रहेछ, यसमा धेरै रहेछ, त्यही भएर हामीलाई चाहिँ गाह्रो परिरहेको छ काट्नलाई। त्यही हो, अब आजको मेन विशेष भनेको चाहिँ यही हो। आजको दिन चाहिँ मेरो यसरी जान्छ है। भिडियो हेर्दै गर्नु होला।
बोक्नु सकेन।
थुपारिदिनु न, थुपारे भइहाल्छ नि बोक्नेहरू।
बिहान गरेपछि त अनि बिहान गर्ने मान्छे त आइहाल्छ नि। म चाहिँ सक्दिनँ।
आफू चाहिँ सक्दिनँ अरूलाई बिहा गर्ने मान्छे आइहाल्छ नि।
होइन, म आएर नभए सधैँ गफ गरिदिनु।
तपाईँले गफ गर्न थालेपछि यसो काम पनि गरिहाल्छ। ल भयो, ल हामीले टक्क लाएर धान काटेर भ्याएर हामी निस्किँदैछौँ। रवाजी के हो, निस्क्यौँ न त।
खै मेरो मोबाइल?
मोबाइल त्यही छ उ त्यो चप्पल न तलतिर कस्तो टल्किन्छ। ल अब दिउँसो घाम धान उठाउँदा फेरि जोइन होला।
त्यो भरे त अब भरे त अब आउने होला होइन, त्यही यस्तो गरेको थियो भनेर।
को यो अहिले होइन भोलि आउँछ।
धान काटेको भन्नु न, धान काटेको।
धान काटेको अहिले होइन, आज होइन भोलि आउँछ यो।
यो धान काटेको होइन, यो धान रोपेको हो।
यहाँ रोपे जत्तिकै भएर।
पहिले घाँस पनि काटेको।
ल अब दिउँसो भेटौँला। ल हाम्रो चाहिँ अहिले ट्याक्क लाएर बिहानको मेलाको एकछिन स्टक बसेर खानासाना खाएर त बिहानै खायो, भात खाएर 2 बजीको मेला फेरि सुरु भइसक्यो। हाम्रो साथमा हुनुहुन्छ निर्मलाजी, उहाँ धान बोक्न रेडी हुनुहुन्छ। कताबाट बोक्ने हो र? यहीँबाट बोक्ने हो?
यहाँ हालिदिएको त्यसले।
टाउकोमा बोकेर फिल्ली कुदिहाल्नु थियो। केलाई
पर्दैन, अहिले पर्दैन।
त्यहाँ बस्नु पर्दैन, सबजना कुरु गरेर भयो। त्यतिखेर बोक्नु सक्छ? त्यतिखेर बोक्नु सक्छ र? धेरै धेरै हुन्छ त। आमामा कति त हिलो पनि लो दियो। ल हाम्रो चाहिँ हिलोको कारणले यसो धान यहाँबाट यस्तो हिलो भएर यहाँबाट त्यहाँसम्म बोकेर जानुपर्ने बाध्यता छ है। ट्र्याक्टर यो गरासम्म आउँछ होला, त्यहाँ पनि अब हिलोले गर्दा आउन सकेको छैन। म चाहिँ दनादन ओसार्दैछु, एक भारी लगेर भ्याएर अर्को भारी आज लोद परिनेवाला छ। नामले डोलीले फर्किँदै थिएँ, अनि त्यहाँबाट बाटोमा चाहिँ हाम्रो दोस्रो प्रतिस्पर्धीलाई भेट भयो। उहाँ चाहिँ आज पुरै एकदम तीव्र गतिमा बोक्दै हुनुहुन्छ है। म चाहिँ फेरि जाँदैछु दोस्रो तेस्रो भनौँ न, तेस्रो लट लिँदालाई। यहाँ बाँध्दै हुनुहुन्छ, यहाँ भारी हाल्दै हुनुहुन्छ कोही। तपाईँहरूले अहिले अनुहार चिन्न नसके पनि बिस्तारै तपाईँहरूले चिन्नु भएको अनुहारहरू हो होइन त? खोइ त भारी मात्रै हालेर के हो र कुरो? छ्या, होइन हिलोले कट्टु नै फेरि यस्तो हुन्छ। के गर्ला आएर पुरा आमामामामामा।
उहाँ हुनुहुन्छ सविताजी।
पानी छ होला, यहाँ छैन। खोइ के किन पानी छ भने, पानी छैन भने किन भन्छु? खाने पानी भने
भुन्टी घरबाट आएर यहाँ खेतमा पानी खानु पाउँछ? हिलोमा तल हिलोमा।
ल अहिले चाहिँ हामी ट्याक्क लगाएर माथि तलबाट त्यहाँ धान लिएर आएर यहाँ माथि आइसकेको छ। मेरो अर्को मोबाइलमा चाहिँ हल्का त्यो लक धेरै हाने भएर समस्या परेर यहाँ अर्को आउँदैछ। यहाँ चाहिँ ट्याक्क ल ल ल हाम्रो चाहिँ यहाँ ठेसर लाग्नेवाला छ है। ठेसर चाहिँ आउन बाँकी छ अहिलेलाई यति नै। ल म चाहिँ ठेसरको लागि रेडी भएर यहाँनिर बसिरहेको छु र यहाँ चाहिँ हाम्रो ठेसर आइसकेको छ है, ठेसर घुम्दैछ। मेरो अर्को मोबाइल चाहिँ के भयो भन्दाखेरिमा बहिनीले खल्तीमा राख्दै थियो अघि नै, त्यहाँ धान बोक्ने बेलामा राख्दा राख्दै हल्का लाएर के अरे मोबाइल अलिकति उयो भएछ कि के भन्छ, लक धेरै गर्दा गर्दै अब लक धेरै हान्दा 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 त्यहाँबाट अहिले घन्टौँ मागेछ, त्यही भएर त्यो भइरहेछ है। म चाहिँ त्यही भएर यो अर्को मोबाइलबाट भिडियो गर्दैछु। ल म चाहिँ अब माथि चढ्नको लागि एकदम तीव्र गतिमा रेडी नै छु, तपाईँहरूले हेर्दै गर्नु होला। हवस् त। ल हाम्रो चाहिँ थ्रेसरको काम सकिसकेको छ। धान चाहिँ यति आइपुगेको छ, पराल चाहिँ यति लास्ट भयो, लास्ट भयो। त्यो माथि चढ्न साह्रै गाह्रो, माथि नै गाह्रो। ल है त।
The next day.
ल साथीहरू, हाम्रो चाहिँ बिहान सुरुवात भएर नि यहाँ टोलीहरूले पुरै यहाँ पराल सुकाउनु सुकिसक्यो। यहाँ चाहिँ धान सुकाउन रेडी हुँदैछ। म चाहिँ यसो लाग्दैछु हाम्रै आफ्नै सहरतिर। म आइरहेको छु अहिले एकछिनमा, अहिले आउँछु म एकछिनमा। आइसक्यो अरे भेना, मेरो यहाँ ढाड दुखिरहेको, पुरै दुखेको छ भने साँच्ची हो कि होइन। एकचोटि म वहाँ पुगेर आउँदैछु, अलिअलि ज्यान तानातुन हुन्छ, आएर हालौँला के भयो त नि। अहिले आएर हालै हुन्छ भनेको नमान्ने चाहिँ के गर्नु मैले। एकछिन अलिअलि हिँड्यो भने यसो ज्यान तानातिनी हुन्छ, त्यहाँबाट बल्ल ट्याक्क बोक्न सक्छ नि त यार भारी यार। भर्खरै ज्यान स्यान तन्केको छैन अनि त्यत्तिकै बोक्न त गाह्रो हुन्छ भनेर हो। अब के गर्नु, नमान्ने होला, मैले के भन्न सक्दिनँ होइन त भाउजू।
कहाँ लाने त्यो देखाउँदै
म जान लाग्यो अब आफ्नै बजारसम्म।
भण्डारा हो।
हजुर ए के ल्याउँछ
यसलाई खुरीको दबाई ल्याइदिनु पर्ने थियो।
खोइ पैसा चाहिँ अब स्कुटर लिएर टक्क निस्किसकेको छ बजारबाट। अब अहिले सब ठाउँमा कोही ठाउँमा धान काट्ने छ, कोही ठाउँमा यता मकै काट्दैछन्, कोही ठाउँ धान रोप्न थाल्दैछन्। म चाहिँ आफ्नै आफ्नै भण्डारा सहरतिर लागिसकेको छु है त। तिम्रो मायाले के गर्यो के गर्यो गर्यो। ल म चाहिँ भण्डाराबाट आएर टक्क लाएर यहाँ दिदी घर बसिरहेको छु होइन। अनि घरमा चाहिँ धान सान सुकाउने कार्यक्रम सब भइसकेको छ। म चाहिँ टक्क लाएर हाम्रो घर चाहिँ त्यो बाटो जाने हो नि त, त्यो बाटोबाट सरर गएर अनि त्यहाँबाट उहाँ माथि छ घर, यहाँबाट छेकिन्छ टोयलेटले, त्यहाँबाट गएर सामान सब पुऱ्याइदिएर मैले चाहिँ दाना अनि त्यहाँबाट दाना दबाई अनि त्यहाँबाट समोसा लिएर आएको थिएँ। अनि त्यति सबै घरमा छोडिदिएर म चाहिँ यहाँ आइपुगेको छु है। जति पनि मेरो नयाँ भ्युवर्स हुनुहुन्छ उहाँहरूले सबैले सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई, र तपाईँहरूले जतिजनाले हेर्नु भएको छ उहाँहरूले सबैले सेयर गरिदिनु होला है। ल भिडियोमा आज यही अन्त्य गर्न चाहन्छु, अहिलेको लागि यही अन्त्य गर्न चाहन्छु। भिडियो अन्तिमसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। हवस् त, जय नेपाल। अर्को भ्लगमा छिटै भेट्ने।